कलेक्सनको अकाउन्टमा कहाँबाट आयो 20 करोड रे? ओए भाइ, मेरो अकाउन्टमा भएको ट्रान्जेक्सन हो त्यो। ट्रान्जेक्सन र फिक्स डिपोजिट भनेको फरक कुरा हुन्छ। अनि कम्पनी लसमा रहेछ अरे, अनि एनसेल के फाइदामा छ? कत्रो छ ट्रान्जेक्सन? उसको लागि त केही गरेको छैन त। जब एउटा सामान्य मान्छेले गरेको काम कम्पनीको बिजनेसमा जम्मा 20 करोडको ट्रान्जेक्सन, यत्रो वर्षबाट काम गरिरहेको छु, मेरो एक्सपेक्टेसन कति हाई थियो कि मलाई मेरो जम्मा 20 करोड ट्रान्जेक्सन छ जस्तो लागेको थिएन। तर जम्मा 20 करोडको ट्रान्जेक्सनको लागि फिक्स डिपोजिट होइन, त्यो भनेको मेरो अकाउन्टमा भएको मुभमेन्ट हो। तपाईँले मलाई 5,000 हालिदिनु भयो, मैले त्यो 5,000 निकालेँ, टोटल गर्दा 10,000 भयो। त्यो भनेको ट्रान्जेक्सन हो कि तपाईँले हालेको पनि देखिन्छ, मैले निकालेको पनि देखिन्छ, त्यो देखिया हो 20 करोड। मेरो खातामा आएको आइ गरेको 20 करोड होइन त्यो पैसा। कति मान्छेहरूले नबुझेको होला कि। अनि तेरो चाहिँ कम्पनी लसमा छ अरे, लसमा हुँदा पनि त्यत्रो, अनि के एनसेल फाइदामा छ? नेपाल टेलिकम फाइदामा छ? नेपालको कुन चाहिँ त्यस्तो प्रपर्टी छ जुन फाइदामा छ बताउनुहोस्? जब एउटा सामान्य एउटा सानो कम्पनीको लागि यत्रो सोसियल मिडियामा यत्रो नेसनल टिभीहरूमा न्युज बनाउनु पर्ने के जरुरी छ? के तपाईँहरू न्युज बनाउने मान्छेहरूको कम्पनी चाहिँ फाइदामा देखाउनु भएको छ? फाइदा छ? कति फाइदा छ? 1 रुपियाँ कि 1000? पेल्न पनि त्यति पेल्नु जति प्रमाणित गर्न सक्नुहुन्छ। मेरो नाममा कोही मान्छेले जाहेरी दिएको हो, त्यो पनि बदलाको भावनाले। कोही मान्छेले मलाई नपाएको भएर हनी ट्र्याप भनेको। कोही मान्छेसँग 4 वर्ष 5 वर्षसम्म रिलेसनमा हुनु र आफ्टर रिलेसन त्यो हनी ट्र्याप कसरी हुन्छ? किन छोरी मान्छेको इज्जत चाहिँ त्यति हल्का छ, जे भनिदिँदा पनि हुने, जे बोल्दा पनि हुने? आफूले पाउँदासम्म चाहिँ सबै राम्रो, आफूले पाउन छोडेपछि आफ्नो सहजता अनुसार भएन भने चाहिँ त्यो कुरा चाहिँ ब्ल्याकमेलिङमा पुग्छ हो। अनि त्यही डरले, त्यही त्रासले चाहिँ उसले मलाई कब्जा गरिरहेको छ, उसले भनेअनुसार चाहिँ म चलिरहेको छु भने चाहिँ सबै राम्रो होइन, म चल्दिनँ, म विद्रोह गर्छु, मलाई चाहिँदैन, बाल हो, जे कम्प्लेन गर्छस् गर, जे गर्छ गर्छस्, मेरो केही उखाड्दैनस् भनेर हिँडिसकेपछि चाहिँ यत्रो हङ्गामा। लु न त, मेरो लागि मैले गरेको ट्रान्जेक्सनको लागि, मेरो करको लागि, मेरो सम्पत्ति शुद्धिकरणको लागि सम्बन्धित निकायहरू छ त, गरिरहेछ त होइन। मलाई प्रमाणित गर्ने त प्रहरीले होइन होला, मलाई प्रमाणित गर्ने त अदालतले होला। केस अदालतमा पुगेकै छैन, अदालतमा पुगोस्, त्यस पछाडि प्रमाण मेरो तर्फबाट मैले प्रमाण जुटाउनु पर्ने होला, उतातिरको मान्छेले उताकोले प्रमाणित जुटाउनु पर्ने होला, दुइटाको चेक हुनुपर्ने होला, अनि माथिबाट प्रमाणित हुनुपर्ने होला। त्यसै जे पनि न्युज बनाएर ए यस्तो हो रे, 20 करोड कहाँबाट आयो, आउँछ त भाइ, यत्रो काम गरेपछि आउँदैन? अचम्म लाग्दो है, जे पनि बोलेको छ, जे पनि न्युज बनाएको छ, यस्तो हो रे उस्तो हो रे। ए तिम्रो सामान्य बुढा विदेशमा छ भने पनि तिमीलाई महिनामा तिम्रो बुढाले चाहिँ 30,000 मात्रै पठाउँछ भने 12 3 36, 3,60,000 उताबाट पठाएको, प्लस तिमीले त्यो 3,60,000 झिकेको भरमा चाहिँ 6 लाख 7 लाख, 7,20,000 समथिङ यस्तै यो चाहिँ तिम्रो ट्रान्जेक्सन हुन्छ के। त्यो हो ट्रान्जेक्सन भनेको। फिक्स डिपोजिट भनेको चाहिँ अब मैले चाहिँ नचलाउने गरेर मेरो देखिएको प्रपर्टी हो, बुझ्नुभयो?
एउटा बच्चाको आमा, एउटा स्ट्रङ लेडिज यार, उसलाई मर्न बाध्य बनाइरहेछ के यो कुकुर कुकुर्नीहरूले, बुझ्यो नि? तिमीहरूले मरेपछि तिमीहरूले ठुलो भाग खान पाउँछौ हो? हँ, के हो तिमीहरूको पारा चाहिँ? म त बुझिनँ तिमीहरूको कुरा त। सञ्जालमा तुलसा कलेसनको खुब चर्काचर्की भइरहेछ के, न्यायाधीश, वकिल अनि प्रहरी बनेर चाहिँ भाषण छोडिरहेछ क्या, मैले देखिरहेको छु क्या। अब तपाईँहरूलाई चाहिँ तुलसा कलेसन चाहिँ आत्महत्या गरेर मरेपछि मात्रै न्याय पाउने हो यो समाजमा? ल हो, तपाईँहरू कानुन हो होइन नि? अनि यस्तो गर्यो रे, उस्तो गर्यो रे, ब्ल्याकमेलिङ गर्यो रे, यो गर्यो रे, त्यो गर्यो रे। जो व्यक्तिहरूलाई ब्ल्याकमेलिङ गरेको छ होइन, जुन तुलसा कलेसनले चाहिँ ब्ल्याकमेलिङ, त्यो व्यक्तिहरू चाहिँ किन मिडियामा आउँदैन? उनीहरूलाई अन्याय परेको छ भने त्यो व्यक्तिहरू मिडियामा किन आउँदैन? तपाईँलाई लगाएको हो? ए तुलसा कलेसनले चाहिँ मलाई ब्ल्याकमेलिङ गर्यो, मलाई यो गर्यो भनेर चाहिँ के त्यो मान्छेहरूले चाहिँ तपाईँलाई लगाएको हो? मलाई त अचम्म लाग्छ कि एउटा महिला, एउटा बच्चाको आमा होइन, आफ्नो छोरी एउटा सानो होइन, जस लगभग 18-19 वर्षको छोरी होला सायद मेरो विचारमा होइन, त्यो एउटा बच्चाको आमा, एउटा स्ट्रङ लेडिज, एउटा सिङ्गल मदर भएर बस्न पनि नदिने भयो है तपाईँहरू है। त्यो मान्छेले आत्महत्या गरेपछि बल्ल तपाईँहरूको मनले शान्त पाउने भयो नि त। फेरि मैले तपाईँहरूलाई कानुन भएको पनि देखेँ र वकिल भएको पनि देखेँ कि आज म बोल्ने थिएन। त्यो मान्छे अझ पनि स्ट्रङ छ के, तपाईँहरू जतिजनाले विरोध गरे पनि उसको एउटा केही पनि हल्लेको छैन कि है। त्यो कारणले गर्दाखेरि त्यो हिम्मतलाई र त्यो आँटलाई चाहिँ म मान्छु कि तुलसा कलेसङ सिस्टरलाई चाहिँ तपाईँ हिम्मत नहार्नुहोस् है, तपाईँको साथमा म छु है। तपाईँको विषयमा मैले गएर सातोबाटो चौकीमा गएर बुझ्यो, मजाले बुझ्यो। अरूले त नबुझिकन बोल्यो, तर म आज बुझेर बोल्छु है। तुलसा कलेसङलाई चाहिँ ब्ल्याकमेलिङको केस लाग्यो भन्नुभएको छ होइन, अनि त्यसमाथि रहेर गएर अर्काको बुढासँग लाग्ने केस लाग्यो भन्नुभएको छ, त्यो सब झुटा हो है। यो लेनदेन कारबार थियो, लेनदेन कारबारमा उहाँहरूको मुद्दा परेको, कुनै ठगेर कुनै कसैलाई ब्ल्याकमेलिङ गरेर मुद्दा परेको होइन। यो कुरा क्लियर छ है, यो कुरा चाहिँ क्लियर छ। र कोही पनि यहाँ जज नबन्नु होला, मैले तपाईँलाई भनिरहेको छु होइन, यहाँ कोही पनि यहाँ जज नबन्नु होला, तपाईँहरू कुनै न्यायाधीश होइन है। म पनि तपाईँहरूलाई एउटा क्वेसन के सोध्न चाहन्छु भने, जतिजना बोल्नु भएको छ तपाईँहरू चाहिँ सत्य छ? तपाईँहरू सत्य मान्छे हो? तपाईँहरूको चाहिँ त्यो लुगा खोलेर हेर्दा तपाईँहरूको जिउमा चाहिँ केही पनि दाग लागेको छैन? आफूलाई आफूलाई त म हिरो हो, म चाहिँ सत्य सावित्री हो भनेर बोल्नु भएको छ तपाईँहरू। म त हेर्नुहोस्, म त तपाईँहरूको जस्तो गरेर भाइरल हुनुको लागि नाम तोकी तोकी अर्काको फोटो राखी राखी चाहिँ मलाई भाइरल हुनु छैन। एउटा महिला, म त टेन्सन भइरहेको थिएँ कि तुलसाले न केही गरिदिने हो कि तुलसा सिस्टरले होइन भनेको त के भएको रहेछ। सामाजिक सञ्जालमा जति भुग्यो, भुग्नेहरू भुगिरहेछ, तुलसा कलेक्सन अगाडि बढिरहेको छ। त्यो कारणले गर्दाखेरि कुनै पनि महिलालाई यसरी गिराउन नखोज्नु होला होइन। अर्काको बुढा बिगाऱ्यो भन्नुभएको छ, के भन्नुभएको छ, यो अलिकति सोच्ने दिमाग त किन आउँदैन कि तपाईँहरू होइन? म त त्यो भन्छु कि अर्काको श्रीमान कसरी बिगार्यो ल भन्नुहोस् त, भन्नुहोस् न। मलाई पनि अर्काको श्रीमानले मन पराउँछ, मैले त एक रुपियाँ नि खाएको छैन, म त उल्टै दिने मान्छे हो, दिने मान्छे। जुन मेरो दुश्मन भनाउँदछ नि त्यसलाई राम्रोसँग थाहा छ, शर्मिला वाइबाले एक रुपियाँ कसैको खाँदैन भन्ने कुरा त्यसलाई राम्रोसँग थाहा छ है। अरू केटीहरू खानेमा पर्छ होला, तर म चाहिँ दिनेमा पर्छ है। त्यो कारणले गर्दाखेरि तुलसा सिस्टरले कसैको पैसा खाएको छैन, लेनदेन कारबार हो, लेनदेन कारबार जसको पनि हुन्छ है। यो देशको गृहमन्त्री, दुईचोटि गृहमन्त्री भएको रवि लामिछाने दाईलाई पनि ठगी, यो सरकारी के अरे यो सहकारी ठग हो, यो रवि लामिछाने ठग हो, फटा हो त भनिरहेको छ त। आज तुलसालाई मात्रै भन्नुको कारण किन त? सबैको दाग लागिरहेको छ, सबैको हेरेको छ। नेपालमा कत्रो कत्रो बिजनेसहरू ठग मारेर ए यस्तो उस्तो भनेको सबैले हेरिरहेको छ त। सबैजना चाहिँ गलत के अरे सत्य सावित्री भोलि त मलाई अचम्म लाग्छ यार, ब्ल्याकमेलिङ गऱ्यो अरे अर्काको बुढा रे यो रे, अनि त्यो अर्काको बुढाहरूको आँखा चाहिँ के फुटेको हो? के हो त? बच्चाको आमा देख्दा देख्दा हाम फाल्न जाने तिनीहरू आफै। अनि मलाई अचम्म लाग्ने कुरा चाहिँ एउटा के हो भन्ने चाहिँ सामाजिक सञ्जालमा के राम्रो व्यक्तिहरूले आवाज उठाएको भए पनि म त ओहो वाउ यस्तो मान्छेले आवाज उठाएको छ है भनेर भन्थ्यो कि जो कोही कि आफू नै होइन, आफू के आफू एउटा भन्छ नि, आफ्नो जिउमा चाहिँ जुम्रा हिँडेको देख्दैन, अरूको टाउकोमा चाहिँ जुम्रा स्याउ स्याउ हिँडेको चाहिँ देख्छ यो समाजले भनेको थियो नि, छर्लङ्गै यो भइरहेछ कि है। त्यो कारणले गर्दाखेरि म चाहिँ तपाईँलाई के भन्छु भने तुलसा कलेसनलाई तपाईँहरूले विरोध गरेर यति टाउको पनि दुखेको छैन, बुझ्यो? छैन। अदालतको प्रक्रियामा गएको छ केस, जे अदालतले निर्णय गर्छ त्यो भोग्न तयार छ है, त्यो भोग्न तयार छ तुलसा कलेसनले है। धरुटी चाहिँ खुल्ने हो नि होइन। अनि त्यसमा बगैँचा साथ लेखेको छ कुनै पनि ब्ल्याकमेलिङ, कुनै पनि हनी केस, हनी ट्याप जस्तो केसहरू छ नि, कुनै पनि परेको छैन उसलाई। किन तपाईँहरू झुटो मुद्दाहरू फैलाउनुहुन्छ? तपाईँहरू प्रहरी हो कि तपाईँहरूको प्रहरी चाहिँ तपाईँहरूको त्यहाँनिर बाउ, तपाईँहरूको स्वास्नी, तपाईँहरूको त्यो आफन्तहरू चाहिँ प्रहरी हो? सबैले जानकारी दिइरहेछ। अनि मिडियामा भ्युजको लागि र के अरे एउटा पैसा कमाउनको लागि चाहिँ तुलसा कलेसनको चाहिँ बेइज्जत गर्ने लाज लाग्दैन? घरमा दिदी बहिनी छैन? आफै स्वयं महिला भएर अनि एउटा महिलाको विरोध गर्न लाज लाग्दैन? घरमा दिदी बहिनी छैन? अनि तपाईँ चाहिँ, मैले अहिले नाम तोकेको छैन है, म नामै तोक्नु पऱ्यो भने म अर्को भिडियोमा एकदम प्रष्ट तोक्छु। हेर्नुहोस्, तपाईँ गतिलो हो ल भन्नुहोस् न, तपाईँ आफ्नो पहिला सुरु आफ्नो जिउमा जुम्रा हिँडेको हेर्नुहोस् पहिला, अनि बल्ल अरूलाई भन्नुहोस् के, बल्ल अरूलाई औँलो उठाउनुहोस्, अनि बल्ल सुहाउँछ, बुझ्यो नि? हामीलाई थाहा छ को मान्छे कस्तो, को को कहाँ के गर्छ, कसले कतिको कसको बुढी चोरेछ, कसले कतिको आफ्नो घरमा के के गरेको छ, कसले आफ्नो श्रीमानलाई धोका दिएर यहाँ दुनियाँको ओछ्यान तताएको छ, त्यो सबै देखेको छ के। हामी पो पब्लिकमा आएको मान्छे हो होइन, हाम्रो त सानो सानो कुरा बाहिर आउँछ, बुझ्यो नि? तिमीहरू जस्तो अर्कालाई राँडी रन्डी ए अर्कालाई नराम्रो भनेर हामी भाइरल भएको मान्छे होइन क्या।